दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरूमा विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनु सबैभन्दा पहिला मुख्य मुख्य खबरहरूबाट सुरु गरौँ। एमसीसी सांसदबाट पारित भइसकेकाले कार्यान्वयनमा लैजानुको विकल्प नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। आफूहरूलाई बाहिर राखेर सत्ता गठबन्धन एक्लैले जस लिन खोजेको टिप्पणी गरेका छन्। यता भने केपी शर्मा ओलीमा देशभक्तिको भावना नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आरोप लगाएका छन्। केपी शर्मा ओली नेतृत्वकै सरकारका कारण एमसीसी बारे भरम फैलिएकोले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता भने युक्रेनमा रहेका नेपालीहरूको उद्धार गर्न एनआरएनका अध्यक्ष कुमार पन्त सहितको टोली युक्रेन र पोल्यान्डको सिमानामा हालसम्म 300 भन्दा बढी नेपाली सुरक्षित स्थानमा छिटोभन्दा छिटो उद्धार गर्ने पन्तले प्रतिबद्धता जनाएका छन्। यसैबीच यस वर्ष पनि विभिन्न कार्यक्रम गरेर सैनिक मञ्च टुडीखेलमा सेना दिवस मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि उच्च पदस्थ व्यक्तिहरूको उपस्थित हेलिकप्टरबाट राष्ट्रिय झण्डा प्रदर्शन गरिएको थियो। दर्शकबिन, यसैबीच यता भने प्रचण्डले त्रासकै कारण एमसीसी पास गरेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आरोप लगाएका छन्। जनताको इच्छा विपरीत सांसदको राति बहुमतले एमसीसी पास गर्नु दुखद भएको प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच यता लामो रस्साकसीका बीच आइतबार प्रतिनिधि सभाबाट अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता अनुमोदन भयो। एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्ने विषयमा लामो समयदेखि सत्ता साझेदार दलबीच नै मतभेद कायमै रहेको थियो। तर अन्तिममा व्याख्यात्मक घोषणासँगै सम्झौता अनुमोदन गर्न उनीहरू राजी भएका हुन्। सांसदको सबैभन्दा ठूलो दल प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीका विषयमा आफ्नो धारणा राखेको थिएन। सांसदमा पनि मतदानमा सहभागी भएन भने सत्ता गठबन्धनको निर्णयपछि मात्रै एमसीसी बारे धारणा सार्वजनिक गर्ने भनेको एमाले एमसीसी अनुमोदन हुने दिन पनि सांसद अवरोध कायमै राखेको थियो। त्यसको 3 दिनपछि एमाले यसबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै एमाले एमसीसी सांसदबाट अनुमोदन भएको विषयलाई प्रष्ट रूपमा स्वागत योग्य भनेको छ। एमसीसी सम्झौतामा हामीलाई प्रक्रियाबाट अलग राखेर अहिलेको गठबन्धनले पारित गरेको छ। सडकमा कार्यकर्तालाई ढुङ्गा हानेर त्यो गरिएको छ। यसको हिसाब किताब जनताले खोज्नुपर्छ। पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। उनले भने सांसदबाट पारित भइसकेपछि त्यो कार्यान्वयन नगर्ने भन्ने हुँदैन। प्रक्रियागत त्रुटि सरकारले गर्यो त्यो गलत हो। सांसदले पारित गरिसकेपछि जसरी पनि कार्यान्वयनमा जानुको विकल्प छैन। कार्यान्वयन कसरी हुन्छ त्यसको खबरदारी गर्नुपर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सांसदबाट अनुमोदन भइसकेपछि त्यसको कार्यान्वयन कसरी हुन्छ त्यसमा केन्द्रित हुनुपर्ने बताएका छन्। देश विकास र राष्ट्रिय हित, सार्वभौम सत्ता, स्वाधीनता र हाम्रो स्वतन्त्रता कुनै पनि प्रावधानले असर नपर्ने गरी कार्यान्वयन हुनुपर्ने उनले जोड दिएका छन्। उनले भने यदि सार्वभौम सत्ता, स्वतन्त्र र राष्ट्रियता, राष्ट्रिय स्वाभिमानमा तलमाथि गर्न खोजियो भने नेकपा एमालेलाई मान्य नहुने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच लाज ढाक्न व्याख्यात्मक घोषणा भएको एमाले बताएको छ। एमाले सत्ता गठबन्धनले लाज ढाक्नकै लागि व्याख्यात्मक घोषणा अघि सारेको उल्लेख गरेको छ। यो लाज ढाक्नका लागि धारो चाहिएको थियो, त्यही गरिएको हो। केपी शर्मा ओलीले भने व्याख्यात्मक घोषणाको एमसीसी सम्झौतासँग कुनै अर्थ नरहेको समेत बताएका छन्। उनले भने जनतालाई झुक्क्याउने, अल्मल्याउने र धोका दिने ठगी धन्दा मात्रै भएको बताएका छन्। व्याख्यात्मक घोषणा लागू हुन्छ, अमेरिकाले पनि मान्नुपर्छ, नभए त्यति बेला नै यो सम्झौता रद्द हुन्छ भनेका छन्। यो हुनुपर्छ। उनले भने हाम्रा छिमेकीसँग कुरामा ओठे भक्ति र व्यवहारमा अर्कै हुँदैन, जे भन्छौ त्यही गर्छौ, उनले बताएका छन्। यसैबीच उनले सत्ता गठबन्धनले नै एमसीसी गिजोल्ने काम गरेको आरोप पनि लगाएका छन्। आइपिएसको अङ्गको विषय बनाइयो भनेर गलत प्रचारबाजी गरियो, आफ्ना कार्यकर्ता सडकमा उतारेर हिंसात्मक आन्दोलन गर्न लगाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालप्रति सङ्केत गर्दै केपी शर्मा ओलीले भने अहिले तथाकथित व्याख्यात्मक घोषणाबाट आइपिएसको अङ्ग होइन भन्ने काम भएको उनले बताएका छन्। उनले विकास परियोजनाका रूपमा अघि बढाउनु पर्ने एमसीसी माथि राजनीति गरेर देशमा मतभेद र द्वन्द्व सिर्जना गराउने काम गरेको समेत उनले उल्लेख गरेका छन्। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत भएका छन्। एमाले सुरुवातीदेखि नै सभामुख र गठबन्धन सरकारको चर्को आलोचना गर्दै आइरहेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा पनि केपी शर्मा ओली सभामुख अग्निप्रसाद सापकोटासँग गठबन्धन सरकार र नेकपा माओवादी केन्द्रका प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति आक्रामक देखिएका हुन्। यसैबीच सभामुखको चर्को आलोचना गरेका केपी शर्मा ओलीले उनी विरुद्ध महाभियोग लगाउन सक्ने समेत सङ्केत गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपालका नेताहरूले एमसीसी पास गराएरै छाडेका छन्। दर्शकबिन, एमसीसी पास गरेको 3 दिन भइसक्यो। देश विभाजनतर्फ गइरहेको भन्दै नेपाली जनताहरू यति बेला आन्दोलित छन्। दर्शकबिन, पार्टी समेत यति बेला पार्टीमै विवाद चर्किएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाली जनताहरूलाई नेताहरूले धोका दिएकै हुन् भने तपाईँहरूले अवश्य पनि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी पारितसँगै माओवादी केन्द्रमा विवाद चर्किएको छ। दर्शकबिन, यसैबीच अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको व्याख्यात्मक घोषणासँगै सांसदद्वारा पारित गरिएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विवाद सतहमा छताछुल्ल भएको छ। आइतबार प्रतिनिधि सभाबाट एमसीसी पारित भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठ बीचको विवाद सतहमा आएको हो। अध्यक्ष दाहालले सोमबार खुमलटारमा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता श्रेष्ठतर्फ लक्षित गर्दै वामदेव गौतम जसरी पार्टी छोडेर गए पनि आफूले रोक्न नसक्ने टिप्पणी गरेपछि माओवादी केन्द्र यति बेला उथल पुथलको स्थितिमा रहेको छ। एमसीसी सांसदबाट पारित भएपछि त्यसलाई लिएर धेरै भावुक नहुने उनले आग्रह समेत गरेका छन्। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यति बेला सामाजिक सञ्जाल तथा देशैभरि चर्को विरोध भएको छ। एमसीसीमा नेपाली जनताहरूलाई धोका दिएको भन्दै उनका पुतला दहन समेत गरिएको छ। दर्शकबिन, यसैबीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतसँग भएको महाकाली सन्धिलाई स्मरण गर्दै त्यसबेला एमालेका नेता वामदेव गौतमले जस्तो बाटो रोजेमा रोक्न नसक्ने समेत उल्लेख गरेका हुन्। उनले घुमाउरो भाषामा असन्तुष्ट पार्टी बाहिरै पोखेको भन्दै पार्टी छाडेर गए पनि नरोक्ने समेत बताएपछि यो विवाद सतहमा पुगेको हो। सांसदबाट एमसीसी पारित भएपछि नेता नारायण काजी श्रेष्ठले आम देशभक्त नेपाली जनताले आइतबारको दिनलाई कालो दिनका रूपमा लिने टिप्पणी गरेका थिए। एमसीसीलाई उनले राष्ट्रघाती सम्झौताको संज्ञा समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता व्याख्यात्मक घोषणासँगै सांसदबाट पारित गरिएपछि सत्तारूढ 5 दलीय गठबन्धन फुटेको छ। राष्ट्रिय जनमोर्चाले 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा गरेको हो। सोमबार बसेको जनमोर्चा केन्द्रीय सचिवालय बैठकले 5 दलीय गठबन्धनबाट अलग हुने निर्णय गरेको हो। गठबन्धनबाट अलग भएको घोषणा गरेको जनमोर्चाले देशव्यापी आन्दोलन गर्ने निर्णय समेत गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले अधिकांश जनता एमसीसीको विपक्षमा सडकमा हुँदाहुँदै जनतालाई जालझेलमा पारेर एमसीसी पास गर्नु राष्ट्रलाई दीर्घकालीन र गम्भीर क्षति पुग्ने भन्दै आफूहरू गठबन्धनबाट अलग भएको घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच देशव्यापी आन्दोलनको समेत घोषणा गरेका छन्। पाँच दलीय गठबन्धनभित्रको हाम्रो पार्टीका 4 पार्टीले एमसीसीलाई सांसदबाट पारित गराउन षड्यन्त्र, जालझेल, तिक्रम विक्रम, साम्राज्यवादहरूको दलाली तथा पृष्ठपोषण गर्ने काम गरेको हुनाले पाँच दलीय गठबन्धन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता विरुद्ध खडा भएको स्थितिमा पाँच दलीय गठबन्धनलाई कायम राखिराख्नुपर्ने औचित्य समाप्त भएको उनले बताएका छन्। सचिवालय बैठक पश्चात अध्यक्ष केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गठबन्धनबाट देशको सार्वभौम सत्ता र अखण्डतालाई गम्भीर क्षति पुगेकाले सोमबारकै मितिदेखि अलग भएको घोषणा जनमोर्चाले गरेको छ। केपी शर्मा ओलीले लादेको प्रतिगमन विरुद्धको हाम्रो पार्टीले प्रतिगमन विरुद्धको पाँच दलीय गठबन्धनको निर्माण र त्यसको निरन्तरता जोड दिँदै आएको थियो। प्रतिगमन विरुद्धको पाँच दलीय गठबन्धनले विघटित सांसदको पुनर्स्थापन केपी शर्मा ओली सरकारको अन्त्य प्रतिगमनका विरुद्ध शक्तिहरूको नेतृत्वमा नयाँ सरकारको निर्माण तथा गणतन्त्रको रक्षाका लागि महत्त्वपूर्ण काम रहेको थियो, जुन सही थियो जनमोर्चाले बताएको छ। दर्शकबिन, अन्तत जनमोर्चाले लगातार एमसीसीको खारेजीमा जोड दिँदै आएकोमा यति बेला गठबन्धनबाट फुटेको बताएको छ। दर्शकबिन, यसैबीच यता एमसीसी विरुद्ध आन्दोलन उग्र बनेपछि सुर्खेतमा निषेधाज्ञा जारी गरिएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन विरुद्ध आन्दोलन उग्र बनेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले आज राति 8:15 बजेदेखि मङ्गलबार साँझ 7 बजेसम्म निषेधाज्ञा जारी गरेको हो। दर्शकबिन, सुर्खेत स्थित पार्टी कार्यालयहरू प्रहरी बीटमा तोडफोड र आगजनीको प्रयास भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले निषेधाज्ञा आदेश जारी गरेका हुन्। निषेधाज्ञा आदेश जारी गर्नु पूर्वमा वीरेन्द्रनगरको सुखाबनी, पश्चिममा बङ्गुल सीमा, दक्षिणमा काँक्रे बिहार, जलमग्न जलङ र उत्तरमा कापासोमसम्म भेला जुलुस गर्न नपाइने र आदेश विपरीत गतिविधि गरेको पाइएमा स्थानीय प्रशासन ऐन बमोजिम कानुनी कारवाही हुने उल्लेख गरिएको छ। दर्शकबिन, निषेधाज्ञा तोडेको अवस्थामा गोली समेत चल्न सक्ने बताइएको छ। प्रजिअ रिजालले बन्दकर्ता उग्र बनेका र थप क्षति हुनबाट नदिन निषेधाज्ञा जारी गरिएको बताएका हुन्। आन्दोलनमा उत्रिएका बन्दकर्ताले साझा सुर्खेत हाइटेन्सन लाइन स्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कार्यालय तोडफोड गरेका थिए। ढुङ्गामुढाबाट काङ्ग्रेस कार्यालयका सिसा फुटेका छन् भने एमाले कार्यालयमा भएको भवनमा व्यावसायिकका सटरहरू तोडिएका छन्। पार्टी कार्यालयहरूमा आगजनी गर्न थालिएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरी भिड तितर बितर गरिरहेको थियो। आन्दोलनकारी र प्रहरीबीच आज दिनभर समेत मुठभेड हुने सङ्केत देखिएको छ।